यो पहिलोचोटि डायमन्ड भइसकेपछि आज यो पहिलोचोटि डायमन्ड एबभको लिडरसिपमा आज हामी 2 दिनको चाहिँ भ्रमणका लागि जाँदैछौँ, यात्रामा छौँ।
ल भयो, अब चाहिँ भयो सर। अब।
पक्कै पनि यो यात्रा सफल हुन्छ भन्ने एकदम कामना गर्दछु, किनभने आज हामीले देशमा राम्रो प्रोडक्ट खाएको छौँ, सिस्टम राम्रो सिस्टममा हिँडेको छ, सङ्गत एकदम सफल व्यक्तिहरूको सङ्गत गरेर त्यो भएको कारणले पक्कै पनि हाम्रो यो यात्रा एकदम सफल हुनेछ र यो यात्रा जिन्दगीभर चल्नेछ भन्ने एकदम आशा राख्दछु। र यहाँ जति पनि हुनुहुन्छ आज हामीसँग यहाँ चाहिँ जोडेर आज यो बसमा यात्रा गर्ने लगभग 30-35 जनाको हाराहारीमा सबैजनालाई हामी सबैजना मिलेर एकदम यो एकदम अविस्मरणीय क्षण बनाउनुपर्छ, किनभने आज हामी सुरुवात गर्दैछौँ डायमन्ड भएर मात्रै हामी सुरुवात गर्दैछौँ। त्यो भएको कारणले सबैजनाले डिएक्सनलाई बुझेर जति पनि यस फेसबुक लाइभमा जोडिनु भएको सबैलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि डिएक्सनलाई सबैजनाले बुझिदिनुहोस्। जतिजना हुनुहुन्छ, मेम्बर हुनुहुन्छ या एसए हुनुहुन्छ, रुबी हुनुहुन्छ, जति पनि हुनुहुन्छ सर मिस म्याडमहरूले प्लिज तपाईँहरू डिएक्सनलाई बुझिदिनुहोस्, किनभने आज हामी किनभने परिवर्तन हुन्छ, जिन्दगीमा के गर्न सक्छ भनेर हामी स्वयं उहाँहरू चाहिँ हामी उदाहरणीय व्यक्तिहरूको साथ आज हामी यो यात्रा गरिरहेको छौँ। पक्कै पनि तपाईँ र हामीलाई पनि त्यो सिस्टम छ, किनभने सिस्टम सबैलाई बराबर छ होइन। त्यो भएको कारणले तपाईँले पनि सिस्टमलाई बुझिदिनुहोस्, डिएक्सनलाई माया गर्नुहोस्। यदि तपाईँ हामीले डिएक्सनलाई माया गर्ने पक्कै पनि तपाईँ डिएक्सनले पनि हामीलाई माया गर्छ। त्यो भएको कारणले यति भन्दै म यस फेसबुक लाइभमा विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। गुड मर्निङ डिएक्सन। मेरो नाम विक्रम गुरुङ, घर चितवन, मलेसियाको बसाइ 6.5 वर्षको डिएक्सन यात्रा 3 वर्ष रनिङ छ, अब जिन्दगीभर यो यात्रा चलिरहन्छ निरन्तर। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ।
सर, हाम्रो अग्रज पाउनुहुन्छ हजुर आजको लागि र
हुन्छ, धन्यवाद। Good morning DXN. म चाहिँ दोर्जे लामा न्यासु। आज मलेसिया आएको म 3 दिन हो।
यो बसको
चाहिँ आज यति धेरै हाम्रो नेपाली साथी दाजुभाइसँग चाहिँ हाम्रो नेपाली लिडरहरूसँग चाहिँ साथीभाइसँग चाहिँ यसरी घुम्न साह्रै यस्तो रमाइलो लागिरहेछ होइन। हजुरहरूलाई चाहिँ म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु है। मलाई धेरै माया गर्नुभयो। आज हजुरको साथमा हामी हिँड्न डुल्न पाइरहेको छु। यो डिएक्सनले चाहिँ यो अवसर, यो मौका दिएको छ होइन। यो हजुरहरूले दिइरहेको छ, पाउनुहुनेछ। अब आउँदो दिनहरूमा चाहिँ हामी चाहिँ अझ राम्रोसँग चाहिँ अगाडि बढ्नुपर्छ होइन।
यो बसको
तपाईँहरूले हिँडडुल यही हो होइन।
एकजनाको 51 रुपियाँ है।
अब यस्तो छ नि, डिएक्सन चाहिँ अहिले मलेसियामा हामीले धेरै राम्रो गरिरहेको छौँ।
बसको के अरे भाडा भनेर
डिएक्सन भनेको चाहिँ अब एकदम राम्रो छ। मलेसिया भनेको चाहिँ ठाउँ देश धेरै राम्रो छ। यता त हेर्नु सुन्दरै सुन्दर, यहीँ बसिरहनु जस्तो लाग्छ होइन। तर यहीँ बसेर चाहिँ भएन, हामी हाम्रो देशमा चाहिँ फर्किनुपर्छ, नेपाल जानुपर्छ है। अब यही नै हो, धेरै खुसी लागेको छ। अब यो डिएक्सनको सिस्टमलाई चाहिँ तपाईँहरूले चाहिँ लिनुहोस्, बुझ्नुहोस् होइन। तपाईँले चाहिँ राम्रो प्रगति उन्नति गर्नुहोस्। र अहिले जति पनि मैले प्रगति गरिरहेको छु, मैले भन्दा तपाईँहरूले चाहिँ धेरै 100 गुणा चाहिँ प्रगति गर्न सक्नुहुनेछ होइन। यो छ नि डिएक्सन भनेको एउटाको लागि मात्रै होइन, जसले गर्न सक्यो उसलाई हो होइन। तपाईँहरू चाहिँ जहाँको त्यहीँ बस्नुहुने छैन। भोलि चाहिँ छ नि हाम्रो तपाईँको लिडरहरूलाई, तपाईँको अपलाइनहरूलाई पनि कटेर तपाईँ चाहिँ माथि जान सक्नुहुन्छ, त्यस्तो सिस्टम छ। अनि डिएक्सनको सिस्टमलाई फलो गरेर तपाईँले चाहिँ राम्रोसँग चाहिँ प्रगति गरेर चाहिँ छ नि आफ्नो नाम कमाउनुहोस्, मान सम्मान इज्जत सबै सारा चिज डिएक्सनमै छ। अनि डिएक्सनको प्रोडक्ट खाएर स्वस्थ डिएक्सनमै छ। यो संसार यस्तो संसारमा छोडेर कहीँ पनि पाइन्न है त। ल धन्यवाद सर। Good morning DXN.
धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। सर, हजुरको परिचय पाउनु केही अनुभव आजको यात्रामा?
नमस्कार हजुर, सम्पूर्ण यस भिडियो हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण सरहरूलाई। मेरो नाम कमल, विराटपुरबाट, हामी मलेसियाकै बसाइ र अहिले ठिकै छ, एकदम राम्रै छ भन्नुपर्छ। आजको यात्रा सबैसँग एउटा आफूलाई सिक्ने मौका पाएको र खुसीको पल भन्नुपर्छ। भेटघाट यताउता गरेर अब मलेसियाको बसाइ लामो समय बसेर फर्किने बेला बेला भएको पनि कारणले अत्यन्तै खुसी। हाम्रो सरहरूलाई सबैलाई धन्यवाद, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र अब हाम्रो सरहरूले सामान्य काम गर्दा गर्दै आफूले बसेको समयलाई एउटा सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्नु भएको छ र उहाँ अहिले जुन एउटा असामान्य मान्छे बनेर देखाउनु भएको छ,
यो कुरा तपाईँ हामीले पनि सक्छौँ र त्यसैले जहाँ छौँ जे छौँ त्यसमा हामी दुःखी नभएर के बन्न सक्छौँ, आफूभित्र भएको कला क्षमता र सबै आफ्नो क्यापेसिटीलाई बुझेर यदि आफ्नो दैनिकीलाई चेन्ज गर्न हामीले सक्यौँ भने भोलि हाम्रो लाइफ चेन्ज हुन बेर लाग्दैन। यो कुरा म चाहिँ हाम्रो सम्पूर्ण मित्रहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु, because हामीसँग एकदमै ग्रेट लिडर सरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवन अलरेडी चेन्ज गराइसक्नु भएको छ, आफ्नो जीवन अलरेडी परिवर्तन गराइसक्नु भएको छ। तपाईँ हामी अझै पनि हामीले चाहिँ आफैलाई चिन्न चाहिँ खोज्दैनौँ मित्रहरू। अब यो चाहिँ अलिकति हाम्रो खासै के हो यो कुरालाई बुझौँ, आफूभित्र भएको क्षमतालाई चिनेर मजाले चाहिँ आफूमा बचेको समय र थोरै चुहावट पैसालाई तपाईँहरूले यदि चाहिँ डिएक्सनमा लगानी गर्नुभयो भने भोलिका दिनहरूमा तपाईँको जीवन एउटा सुनौलो भविष्य निर्माण गर्न सक्नुहुन्छ। तपाईँको एउटा सामान्य 50,000को तलबको निम्ति हामी देश विदेश धाउँ, युरोप कन्ट्रीतिर धाउनुपर्ने अवस्था देखिँदैन। उहाँहरूले चाहिँ त्यो देखाइसक्नु भएको छ। त्यही पनि हामी अझै पनि पछाडि छौँ र हामीले चाहिँ आफ्नो दैनिकीलाई चेन्ज गर्दा, आफ्नो मार्केटलाई चेन्ज गर्दा हामीले आफ्नो जीवन परिवर्तन गरेको देखेका छौँ र यो तपाईँ हामी सबैले गर्न सक्छौँ। त्यो भएको कारणले चाहिँ निरन्तर गर्नुहोस्, आउनुहोस्, भलोपसारी सबैसँग मिलिजुली एउटा टिम वर्क भएर आफ्नो जीवनमा एउटा फ्रिडमतर्फ लिने एउटा सकारात्मक सोच बोकेको एकदमै गौरवशाली कम्पनी भनौँ न, एउटा चाहिँ in the world every country हामीहरू जहाँ जान्छौँ त्यहाँ पाउन सक्छौँ। त्यसैले सबै खुसी नै खुसी, एउटा win in win, win and win सिचुएसनमा चल्ने कम्पनी र तपाईँ हामीले चाहिँ जहाँबाट सुतेर पनि पैसा आउने सिस्टम बनाउने हाम्रो सरहरूलाई म thank you very much भन्न चाहन्छु। आज उहाँहरूको साथ उहाँसँगै घुम्न पाउँदा म अत्यन्तै ह्याप्पी छु। छन त म यस फिल्डबाट त्यति सक्सेसफुल अथवा चाहिँ कुनै प्रगति प्राप्ति गरेको मान्छे होइन, तर पनि अवश्य एक दिन प्राप्ति गर्न सकिन्छ भन्ने एउटा होप र विश्वास जुन उहाँहरूले देखाउनु भएको छ, हाम्रो अग्रज सरहरूले देखाउनु भएको छ र उहाँहरूको सल्लाह सुझावको कारणले अहिले आफूले पनि एउटा दुई चार शब्द बोल्ने एउटा मौका पाइन्छ, भेटघाट गर्ने एउटा अवसर पाइन्छ। यो नै सबैभन्दा खुसीको कुरा हो। जिन्दगीमा पैसै सबै थोक होइन, पैसा सबै थोक हो पनि, किनकि हामीले चाहिँ बुझ्न जरुरी छ। त्यो कुरा यदि बुझियो भनेपछि पैसा केही होइन भन्ने कुरा हामीले मान्ने गर्छौँ। पैसाको निम्ति हामीले आफ्नो वर्षौँ वर्ष आफूले अर्को देशमा गुलामी जीवन बिताइराखेका छौँ र आफ्नो परिवार, आफ्नो बुढा बाबा, बुढा आमाहरूलाई हामीले चाहिँ एउटा दुःखमा एउटा उहाँहरूको सेवा गर्न सकिरहेको छैनौँ। एकदम दुःखी हुन्छु म पनि बेला बेलामा। सबैको कसैलाई रहर छैन मित्रहरू। यहाँ हामीले चाहिँ विदेशमा अरूको गुलामी गर्न, अरूको तनाव, अरूको चाहिँ टर्चर सहन चाहिँ हामी पनि चाहिँ त्यति इच्छुक छैनौँ र हामी कोही पनि खुसी छैनौँ। त्यही पनि हामी त्यही गरिराखेका छौँ। त्यसैले चाहिँ तपाईँ हामीले आफ्नो जीवन परिवर्तन गर्ने नै हो भने र योबाट मुक्त हुने नै हो भने चाहिँ योभन्दा बेटर वे एन्ड अहिलेको विकल्प यही नै हो। र त्यसैले तपाईँहरू चाहिँ जे जति पनि अहिले चाहिँ सेलाएर बस्नु भएको छ, एकदमै चाहिँ स्वस्थ मनस्थिति बनाउनु भएको छ, एकदम तन्दुरुस्तका साथ अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस्। भोलिको दिन तपाईँको हो, यो संसार तपाईँको लागि हो, यो संसारको खुसी तपाईँको निम्ति हो। त्यसैले अब हामीले चाहिँ आफ्नो लाइफ बनाउनुको लागि तपाईँलाई तपाईँको गडले सबै कुराहरू दिएको छ, बास तपाईँ कति लिनुहुन्छ, यो माइन्डलाई जति हामीले काम दिन्छौँ त्यति काम गर्न सक्छ मित्रहरू। त्यही भएको कारणले कति तपाईँ दिँदै हुनुहुन्छ अनि आफ्नो जिम्मेवारीलाई, आफ्नो रेस्पोन्सिबिलिटीलाई, सबै कुराहरूलाई चाहिँ तपाईँले मनन गरेर आत्मसातका साथ आफ्नो परिवारको, आफ्नो निम्ति लगायत तपाईँको सोसियल, तपाईँको समाजको निम्ति यदि केही बन्न चाहनुहुन्छ भने, केही गर्न चाहनुहुन्छ भने तपाईँको कामले मात्रै तपाईँ हामीलाई अगाडि बढाउँदैन। यो तपाईँ हामीलाई अगाडि थुप्रै इक्जाम्पलहरू छन् होइन। त्यही भएको कारणले अब राम्रो बन्नु छ, केही गरेर देखाउनु छ भनेर एउटा आफ्नो जीवनशैलीलाई चेन्ज गर्नु छ भने चाहिँ हाम्रो छत्र सर, हाम्रो ग्रेट, हाम्रो दोर्जे सरहरू जुन जस्तै अहिले नेपालबाट थुप्रै सरहरू यस्तै ग्रेट सरहरू आउनु भएको छ, उहाँहरूले चाहिँ गरेर देखाउनु भएको छ र तपाईँ हामीमा पनि त्यो कुराहरू छ भन्दै मैले चाहिँ मेरो छोटो भनाइहरू यहीँ राखेँ। बास म आफूले चेन्ज गर्न नसके पनि तपाईँहरूको लाइफ चेन्ज हुनुपर्छ, सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा खुसी जीवन जिउनुपर्छ भन्ने हाम्रो भावना। यो एउटै फ्यामिली, एउटै सोच, एउटै मार्केट, एउटै गोलमा भएको कारणले तपाईँ हामी एक अर्काको सपोर्टका कारणले अगाडि बढ्न सक्छौँ। धन्यवाद। सबैको दिन शुभ रहोस् र अत्यन्तै समृद्धि रहोस्। भोलिका दिनहरूमा तपाईँहरू सबैको चाहिँ डिएक्सन मार्फत प्रगति होस् भन्न चाहन्छु भन्दै अहिलेलाई चाहिँ यहाँ छोटो मेरो भनाइ राख्दै छुट्न चाहन्छु। नमस्ते, शुभ बिहानी, ह्याप्पी गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद सर सरलाई।
धन्यवाद सर।
सुन्नुभयो, हजुरहरूले पनि सुन्दै गर्नुहोला।
डिएक्सनमा चाहिँ सबभन्दा ठुलो चाहिँ हामी जहाँ गए पनि एक्लै हुन्न है सर।
श्री सर, हजुरले केही परिचय दिन चाहनुहुन्छ?
आज डिएक्सनमा हामी छौँ, हेर्नुहोस् यति धेरै हामी चाहिँ
कराइराखेको
जुनै देशमा गए पनि हामी कहिले एक्लै हुन्नौँ।
कति
आज छ नि त यति धेरै नेपाली साथीभाइ हामी चाहिँ अब स्कुलमा जाँदैछौँ लिडरसिप ट्रेनिङको लागि।
गर्नु ए अरे।
आज हेर्नुहोस् यहाँ लाइभ रेडियो छ नि त, तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ।
एकचोटि सर सबै त्यो देखाएर ल हेर्नुहोस्, हामी यहाँ सबै नेपाली हेर्नुहोस् है, सबै नेपाली। अब मलाई चाहिँ यो नेपाल जस्तो लागिरहेको छ होइन। यो आज यो मलेसियामा म छुइनँ, म चाहिँ नेपालमा छु जस्तो लागिरहेको छ है। आज लिडरसिप ट्रेनिङमा चाहिँ हामी सबैजना नेपाली दाजुभाइ गइरहेको छ। त्यही भएर हेर्नुहोस्, तपाईँले चाहिँ संसारमा चाहिँ यति माया ममता कहाँ कहाँ एक्लो चाहिँ तपाईँ चाहिँ रहनुहुन्न भने डिएक्सनको प्रोडक्ट खानुहोस् होइन। तपाईँ संसारमा गयो जाँदाखेरि कहिले पनि एक्लो हुनुहुन्न, कुनै पनि देश जाउँ होइन, कहिले एक्लो हुन्न। आज हेर्नुहोस् त, मेरो बिचमा यति धेरै नेपाली भाइहरू सरहरू हुनुहुन्छ, कति माया गर्नुहुन्छ। धन्यवाद। गुड मर्निङ डिएक्सन है त सर।
सेयर गरिदिनु भएको छ नि होइन? गइसकेको छ।
यसलाई अफ गरौँ अब।
फिनिस गर्नु नै दिएको छ।